म त यहाँ बसेर अराउनु पर्यो।
दर्शकहरू स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज एकदमै नौलो ठाउँबाट नौलो व्यक्तिलाई लिएर हामी उपस्थित भइसकेका छौँ। अर्थात् हाम्रो फ्रेममा हुनुहुन्छ ज्याके बिल्डिङ कन्स्ट्रक्सन प्रणालीको एकदमै इमान्दार कामदार किसम राईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
के हो तपाईँ बिहान बिहानै कुर्सीमा थपक्क बसेर एकदमै इन्टरभ्यू दिनको लागि रेडी हुनुभएको छ, यो के को विशेषमा हो, के को माहौलमा हो यो?
हजुर, हाम्रो जेके बिल्डिङ कन्स्ट्रक्सनको बारेमा केही जानकारी गराउँ भनेर म चाहिँ उपस्थित भएको छु।
ए अनि के हो तपाईँ पुरै हाँसिराख्नु भएको छ, यो आज तपाईँको खुसीको दिन हो के हो?
खुसीको दिन पनि हो र अब के भनौँ
अनि छ नि तपाईँ अस्ति यही कुर्सीमा बसेर तपाईँ त अनि पुरा लड्नु भएको थियो नि, त्यो दिनमा अलिकति धेरै झ्यापमा हुनुहुन्थ्यो कि के हो तपाईँ?
होइन, म चाहिँ अब एउटा मेरो पदको हिसाबले म चाहिँ अब साथीहरूलाई, हाम्रो कामदारहरूलाई अब अराउँ भनेर म चाहिँ त्यहाँ बस्न खोजेको थिएँ। जुन कुर्सी चाहिँ अलि उसले राखेको रहेछ, साथीहरूले त्यही लडाउनुकै लागि होला सायद होइन, मलाई त्यस्तो गर्नुभएको रहेछ।
हो
अनि म लडेँ।
यो सुनियोजित रूपमा लडाउनको लागि बनाएको हो त्यसो भए?
हो, त्यो चाहिँ हो, साथीहरूको प्लान रहेछ।
अनि के तपाईँ त अनि त्यो लडाएर तपाईँ त भाइरल हुनुभयो त, अनि
भाइरल त खोइ एकाएक खोइ कसरी भयो, म त्यो त
रातारात भाइरल भयो तपाईँ, अनि कस्तो लागिरहेछ त अब भाइरल हुँदाखेरि?
भाइरल हुँदाखेरि चाहिँ खुसी पनि लागेको छ र दुःख पनि लागेको छ साथीहरूले।
हो? अनि दुःख चाहिँ के अर्थमा हजुर?
दुःख त अब म चाहिँ अब त्यसरी लड्छु भन्ने मलाई थाहा थिएन नि त। अब म चाहिँ लडाउँछ भन्ने थाहा थिएन नि, साथीहरूले त्यसरी राखेको थिएन।
होइन तपाईँ खासमा नेता हो कि कामदार हो? तपाईँ पद पनि पाउने रहेछ त यहाँ,
हजुर, नेता त होइन, म अब कामदार हो एउटा, होइन
तपाईँ कामदारको नाममा नेतागिरी गर्ने हो कि हो यहाँ?
होइन त्यस्तो होइन।
अरूलाई अनि अरू मान्छेहरूलाई अराउने ठहराउने पुरा तपाईँले अनि अरूलाई।
त्यो अब जुन विश्वासले मलाई हाम्रो जेके बोसले पद दिनुभएको छ, त्यो पदको भूमिका निभाउन मात्रै खोजेको हो मैले। त्यस्तो कुनै अब नेता सेताको ऊ चाहिँ होइन म, होइन हो।
त्यस भए यो जेबिसी ग्रुपको बारेमा केही भन्नुहोस् त, के हो यसको बारेमा?
अब हाम्रो चाहिँ कस्तो छ भने अब हाम्रो जेबिसी ग्रुप चाहिँ अहिलेसम्म जुन जति काम गर्यो, अब म पनि अब यो हाम्रो यस कन्स्ट्रक्सनमा अब आबद्ध भएर काम गरेको चाहिँ लगभग 8 वर्ष जति भयो, 8 वर्ष भयो भनौँ न, 8 वर्ष भयो। अब यसमा अब कस्तो छ भने अब हाम्रो जति काम गरेको छ अहिलेसम्म त्यस्तो नराम्रो कुनै कम्प्लेन आएको काम गरेका छैन हामीले। जति साउनीहरूले दिनुभएको छ, हामीलाई विश्वास गरेर काम दिनुभएको छ, उहाँहरूको चित्त बुझाएर हामीले जुन काम अब त्यस्तै गरेर चित्त बुझाएर।
8 वर्षको अन्तरालमा तपाईँले त धेरै अनुभवहरू बटुल्नु भयो होला नि त होइन?
हजुर हजुर, धेरै अनुभव पनि बटुलेको छु।
तपाईँको काम के हो यहाँ? जस्तै हुन्छ नि त आफ्नो कोही मिस्त्री, कोही फर्मातिर, कोही अब यो जगसग खन्ने यताउति हुन्छ नि, के हो यो तपाईँको काम?
मेरो अलराउन्ड हो, अलराउन्ड भन्दा अब यो टाइल मार्बल बाइक चाहिँ सबै अलराउन्ड नै हान्छु म। अब जगसकदेखि लिएर नक्सा सक्सा हेर्ने सबै, वाल डन्डी फर्मा सबै आउँछ मलाई। जुन अब
भनेपछि तपाईँलाई एउटा योग्य कामदारको रूपमा परिचित गर्दा ठिक होला।
हुन्छ त्यो म सम्भव छ, त्यो सबै म गर्न सक्छु। मलाई जुन उहाँले एउटा विश्वासले पनि मलाई त्यही विश्वासले त उहाँले पनि त्यही मेरो उस देखेर त उहाँले पनि विश्वास गरेर मलाई अब यति पदमा राख्नु भएको छ।
अनि के छ अबको दिनमा यो जेबिसी ग्रुपमा तपाईँ कति लामो समयसम्म जोडिनुहुन्छ अथवा यसको बारेमा केही अलिकति फरक किसिमको भनाइहरू राख्नु न
अब के छ भने अब म अहिलेसम्म जति साथ सपोर्ट दिएको छु, अझै पनि साथ सपोर्ट दिँदै जाउँ। उहाँ चाहिँ अब कस्तो हुनुहुन्छ भने उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ हाम्रो जुन बोस चाहिँ होइन, उहाँले धेरै।
ठेकेदार साहब।
हजुर
अनि त बजारमा हल्ला छ नि, उहाँले त अब यसरी काम यो श्रम शोषण जस्तो मात्रै काम गए, गदाले जस्तो काम जोताउने होइन, काम गर्ने तर पैसा सैसा नदिने भन्ने हल्ला छ, यो के हो वास्तविक?
होइन, त्यो एकदम सरासरी झुट हो। त्यो उहाँले काम त गर्नु नै पर्छ, हामी काम गर्नु आएपछि काम त आफ्नो सक्ने काम त दिनैपर्छ होइन। त्यो अनुसारको ज्याला त उहाँले दिए, ऊ कसैले पनि अहिलेसम्म एक रुपियाँ तलमाथि नगरिकन, जस्तै अब काम गर्नेहरू आउँछन्, अब कुनै राम्रो पनि आउँछ, कुनै ठग्नेहरू आउँछ होइन, काम गर्ने पनि आफ्नो आफ्नो उसको हुन्छ नि।
तर उहाँले ठग्नु भएको छैन तपाईँहरूलाई?
छैन, त्यस्तो कुनै छैन, उहाँले अहिलेसम्म त्यस्तो छैन, त्यो एकदम सरासरी झुटो हो।
तर अरूले ठगेको भन्ने हल्ला चलिरहेको छ त यहाँ अनि हो र? अब भनेपछि यो कामहरू तपाईँको अहिले ठ्याक्कै भन्नुहोस् कुन ठाउँमा हुँदैछ होइन, कस्तो खालको कामहरू हुँदैछ भन्नुहोस् त ल।
अहिले चाहिँ हाम्रो जुन यो काम चाहिँ सुन्तहान स्थित गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 हो क्या अरे होइन, वडा नम्बर 3, यो जुन हाम्रो भण्डारी चोकदेखि अलिक माथितिर।
भण्डारी चोक हो यो। तपाईँलाई समय र संवादको लागि धन्यवाद छ है त।